हेलो, जय मसीह, नमस्ते, सालोम सम्पूर्णमा। तपाईहरु सन्चै हुनुहुन्छ होला। आज फेरि पनि तपाईहरुको अगाडि एउटा भिडियो लिएर आएको छु। मेरो यो पछाडि तपाईहरुले देख्दै हुनुहुन्छ स्ट्याचु ब्ल्याक कलरको, यो यसलाई चाहिँ भन्छ मोनुमेन्टल भिक्टोरी। र आज चाहिँ म यो कसरी बन्यो, कसले बनायो र कहिले बनायो, किन बनायो, यो बारेमा चाहिँ म तपाईहरुलाई यो सम्पूर्ण जानकारी दिनेछु। र आउनुहोस् मसँग यसलाई भिजिट गर्नेछौँ है त। हुन्छ, आउनुहोस्। र साथीहरू, यो स्ट्याचु देख्नु हुँदैछ ब्ल्याक कलरको, एकजना लेडिसले मसल्स लिएर पुठो ल्याएर यसरी उभिरहेको छ है। र यो यसलाई चाहिँ भन्छ मोनुमेन्टल भिक्टोरी है, मोनुमेन्टल भिक्टोरी भनेर भन्छ। अनि यो चाहिँ 1968 मा यसको निर्माण गरिएको रहेछ। र यो चाहिँ एकदमै मसहुर कलाकार, मसहुर मूर्तिकार बोरोस काराजियाले बनाएको। र आउनुहोस् म तपाईलाई यसमा भिजिट गराउँछु नजिकैबाट। यहाँनिर चाहिँ के के छ, एक साइडमा के छ अनि अर्को साइडमा के छ भनेर म तपाईलाई देखाउँछु। हेर्नुहोस्, यहाँ एक साइडमा चाहिँ परिवार देखाएको छ, फ्यामिली देखाएको छ, हस्बेन्ड वाइफ नानी छ। अलिकति उता जानुभयो भने यहाँनिर खेती किसान गर्ने व्यक्तिहरू देखाएको छ, जसले चाहिँ गेहूँहरू धानहरू काटेर बोकेको छ। अनि यहाँनिर अङ्गुर, यो देशमा धेरै मात्रामा अङ्गुर फल्छ, अनि अङ्गुर टिप्दै गरेको यहाँ देखाएको छ, हेर्नुहोस् है। अनि यहाँनिर जति पनि यो काम गर्ने सिकर्मीहरू देखाएको छ। अनि यहाँनिर यो जुन चाहिँ हलो कोदालो बोकेर किसानहरूलाई यहाँनिर यसरी देखाएको छ। अनि यो चाहिँ एउटै मात्रै पत्थरमा बनिएको यो स्मारक हो। यो एउटै पत्थरमा चाहिँ खोपेर बनाएको हो। त्यति बेलाको जुन चाहिँ यो एकदमै प्रसिद्ध मूर्तिकार है, खोपेर बनाउने स्कल्पचर, जसले चाहिँ यो निर्माण गरिएको हो, यहाँको एकदमै मसहुर व्यक्ति है। हुन्छ, अब यसको अर्को साइडमा म तपाईलाई लाँदैछु है, र अर्को साइडमा म तपाईलाई देखाउँछु। भिडियो धेरै लामो हुन्छ भनेर मलाई डर डर पनि लाग्छ, टेन्सन लाग्छ, किनभने धेरै लामो भिडियो भयो भने तपाईले हेर्नुहुन्न, तपाईलाई बोरिङ लाग्छ होला है। र हेर्नुहोस्, यसको एक साइडमा चाहिँ यसरी आर्मीहरू, यहाँको फौजीहरू देखाएको छ, जसमा चाहिँ लडाइँ गर्दै गरेको एकजना फौजी यहाँनिर हेर्नुहोस् है कमान्ड गर्दै गरेको छ। अनि अरू चाहिँ यहाँनिर लडाइँको लागि कुद्दै गरेको, बन्दुकहरू बोकेर, राइफल्सहरू बोकेर है, हाई हतियारहरू बोकेर यसरी देखाएको छ। अनि यसको मतलब चाहिँ के हो भनेर भन्दा चाहिँ यो चाहिँ जुन चाहिँ 42, 1944 मा जुन चाहिँ सेकेन्ड वर्ल्ड वार भएको थियो, अनि त्यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ जतिजना यहाँको सैनिकहरू मरे, जतिजना यहाँको जति पनि लडाइँमा यहाँको मानिसहरू मरे, सैनिकहरू मरे, उनीहरूको यादमा उनीहरूलाई श्रद्धाञ्जली दिनको लागि चाहिँ